नृत्य गुरु पनि हुनुहुन्छ। करिब 300 भन्दा बढी गीतहरूमा निर्देशन, नृत्य प्रशिक्षण सङ्घ कास्कीका र महासचिव हुनुहुन्छ गुरुङ फिल्म एसोसिएसन जिफान र महासचिव हुनुहुन्छ क्रोम्चे तमु समाजका केन्द्रीय समितिका। Thank you very much sir, यहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो हरेक इभेन्टहरूमा सपोर्ट गर्नुहुन्छ र त्यति मात्रै नभएर गण्डकी प्रदेशका सभा सदस्य हुनुहुन्छ माननीय सरस्वती गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्छु। उहाँलाई स्टेजमै आइदिनु हुनुको लागि र उहाँलाई स्वागत गरिदिनु हुनुको लागि सभाध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। ज्यूलाई धेरै धेरै धन्यवाद, यो समय छुट्याइदिनु भएकोमा, व्यस्त समयका बावजुद पनि हामीकोमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्रमुख सल्लाहकार हुनुहुन्छ आदरणीय कृष्ण कुमार गुरुङज्यूलाई म आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो आजको कार्यक्रमको सञ्चालक आदरणीय प्यारो भाइ, एकदमै प्रतिभाशाली एकिन गुरुङज्यू, आजको यस कार्यक्रमलाई सभा अध्यक्ष गरिरहनुभएका आदिम कला मञ्चका अध्यक्ष आदरणीय श्री अमृतमान गुरुङज्यू, त्यस्तै गरी आदिम कला मञ्च लगायत कलाकारहरूलाई अत्यन्तै माया गर्नुहुने र अत्यन्तै व्यस्त समयको बावजुद पनि हाम्रा निम्ति प्रमुख अतिथिको आतिथ्यका निम्ति समय छुट्याएर पाल्नुभएका आजका विशेष आकर्षक गण्डकी प्रदेश सभा सदस्य माननीय श्री सरस्वती गुरुङज्यू, मलाई अत्यन्तै माया गर्नुहुन्छ दिदीले, र हामीले भिटाइ गर्दाखेरि पनि दिदीले सम्झाइ बुझाइ गर्नुहुन्छ, मेरो अभिभावक पनि हुनुहुन्छ। आजको कार्यक्रममा यहाँको यो उपस्थितिले व्यवस्थापनमा हामी एकदमै कमजोर भइरहेका छौँ। हामी यो कार्यक्रमलाई कसरी सुरु गर्ने भन्नेमा थियौँ। हामीले निकै खतरै सेड्युल बनाएको थियौँ पहिला, पछि होइन कार्यक्रम यति ठुलो नगरौँ अथवा क्यान्सल गरौँसम्म पनि भएको थियो। तथापि कार्यक्रमलाई एउटा औपचारिकता त निभाउनुपर्छ भन्ने लक्ष्यमा फेरि हामी पुग्यौँ र यो 3-4 दिनको बिचमा कार्यक्रमलाई तयारी गर्नुपर्ने अवस्था सिर्जना भयो र आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। र आजको यस कार्यक्रममा पाल्नुभएका विशेष अतिथि महानुभावहरू, विभिन्न सामाजिक संस्थाबाट पाल्नुहुने अगुवाई व्यक्तित्वज्यूहरू, कलाकारहरू लगायत उपस्थित रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, दर्शक महानुभावहरूलाई म लप्सन गुरुङ आजको यस नृत्य प्रशिक्षण केन्द्र जुन ग्रान्ड ओपनिङ भइरहेको छ, यस संस्थाको नृत्य गुरु लगायत सञ्चालक र विशेष गरी आज यहाँ चाहिँ हामीले यो अघि एकिन सरले पनि भनिसक्नु भएको छ, मैले 2064 सालमा स्पान डान्स सेन्टर बगर एक ट्याक्सी चोकमा सुरुवात गरेको थिएँ र त्यसलाई 66 सालमा मैले दिपज्योति कला सांस्कृतिक मञ्चको रूपमा बिन्दुवासिनीमा सञ्चालन गरेँ र पछि पोखरामा 2068 सालमा 67 सालमा 2067 सालमा प्राचीन नेपाल नामक संस्थाको उदय भयो र त्यो सँगसँगै म उक्त संस्थासँग आबद्ध रहँदै मैले प्राचीन आर्ट एकाडेमी 2069 सालमा स्थापना गरेँ र त्यसलाई परिमार्जन गर्दै 2075 सालमा मैले चाहिँ विधिवत रूपमा दर्ता गर्ने क्रममा यो नामहरू जुधेको कारणले गर्दा मैले चाहिँ आदिम कला मञ्चको नाम दिएर यसलाई जन्म दिएँ र आज 2083 साल छुँदै गर्दाखेरि हामीले पोखराको यो कुडार चोकमा यसलाई विधिवत रूपमा सञ्चालन र नयाँ व्यवस्थापन गरेर हामीले सञ्चालनमा ल्याएका छौँ र अब भोलिबाट यसको औपचारिक कक्षाहरू सुरु हुन्छ। बिहान 6 बजेदेखि बेलुका 8 बजीसम्ममा हामीले यो क्लासहरूलाई ओपन गरेका छौँ र यसमा नृत्य सँगसँगै विभिन्न नृत्यसँग सरी कलासँग सम्बन्धित विषयवस्तुहरू हामीले जोडेका छौँ भने आमाहरू दिदीबहिनीहरूको लागि हामीले 1.5 महिनाको एउटा स्पेसल प्याकेज क्लास हामीले भोलिकै दिनबाट सुरु गरेका छौँ। उक्त क्लास चाहिँ भोलिबाट सुरु भएर तपाईँको चाहिँ साउनको 13 गते हामी यसलाई समापन गर्दैछौँ, जसमा तपाईँहरूले मादल बजाउने, उद्घोषण सम्बन्धी र नृत्य सिक्न पाउनुहुनेछ। जम्मा 2000 रुपियाँ फी हामीले यसलाई निर्धारण गरेका छौँ भने नियमित क्लासहरू 2000 रुपियाँ फी र भर्ना शुल्क 500 गरेर हामीले नियमित क्लास चाहिँ भोलिबाट यसलाई सञ्चालनमा ल्याएका छौँ भने र यसले साउनको 14 गते टिकटक मार्फत हामीले नगद रु 30,000, 20,000 र 10,000 गरेर वान डे वान डे कम्पिटिसन र त्यही दिनमा सो हुने गरी आदिम कला मञ्चको टिकटक आइडीबाट हामीले चाहिँ डान्स कम्पिटिसन सुरुवात गर्दैछौँ, सोलो डान्स कम्पिटिसन भने हामीले पहिल्यै उद्घोषणा गरिसकेको र पहिलो राउन्ड पनि सम्पन्न गरिसकेको डुएट डान्स कम्पिटिसन, एकिएम डुएट डान्स कम्पिटिसन 50,000, 30,000 र 20,000को यो कम्पिटिसनलाई पनि हामीले साउनको 14 गते फिनाले गर्ने हामीले योजना बनाएका छौँ भने बाँकी विभिन्न कार्यक्रमहरू आदिम कला मञ्चले अगाडि बढाइरहेको यहाँहरू समक्ष जानकारी गराउँदै अब यो गर्मी मौसम अलि अव्यवस्थित अनि यहाँनिर पनि यो अलिकति त्यति धेरै व्यवस्थापन गर्न सकिरहेको छैन र जतिजना अतिथि महानुभावहरू आउनु भएको छ उहाँहरूलाई बस्ने ठाउँहरू पनि त्यति व्यवस्थापन भइरहेको जस्तो महसुस मलाई भइरहेको छैन। र पनि फेरि जतिजना मेरो निम्ति आइदिनु भएको छ म यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। चौतारोदेखि लिएर बाटोघाटो सबै ठाउँबाट हेरिरहनु भएको छ र आजको सेड्युल हामीले बिहानै गर्ने, बिहान हामीले विधिवत रूपमा पूजा आजन गरेर यसलाई एउटा विधिवत रूपमा चाहिँ पूजा गरेका छौँ भने आजको यो औपचारिक कार्यक्रमबाट प्रमुख अतिथिको बाहुलीबाट हामी रिबन काटेर यसलाई ओपनिङ गर्दैछौँ। र खास गरी बेलुका पनि गर्ने कि भन्ने थियो, तर फेरि आजको मौसम पानी देखाइएको र सुरक्षाको हिसाबले पनि बेलुका अलिकति यो स्पेस पनि नभएको, हामीले यसको लागि समाजघरमा गर्ने कि अमरसिंहको चौरमा गर्ने कि धेरै ठाउँ सोच्यौँ, तर अफिस यहाँनिर छ, अन्त गर्दाखेरि त्यति राम्रो पनि नहुने भएको कारणले गर्दा अन्त त यहीँ गर्नु पर्यो। यो सानो कच्चाकुचुक तरिकाले हामीले यो बाटोमा महानगरपालिका वडा नम्बर 12सँग र प्रहरी प्रशासन रामबजार चौकीबाट पनि अनुमति लिएर यो बाटोको यति भाग जति प्रयोग गरेर जेनतेन यो कार्यक्रम गरिरहेका छौँ। अब सांस्कृतिक प्रस्तुति प्रस्तुत भएपछि तपाईँहरूलाई अलि रमाइलो लाग्ला, अहिले अलि बढी गर्मी भइरहेको छ भन्दै आज भाषणहरू धेरै हुँदैन भन्दै जतिजना आउनु भएको छ मैले श्रद्धेय माउसे गुरुङ दाई अनि डिरेक्टर रोदी टेलिभिजनका सञ्चालक आदरणीय भोजबहादुर गुरुङ अनि हाम्रो कोषाध्यक्ष गुरुङ फिल्म एसोसिएसनका इन्द्रमाया भाउजू, त्यस्तै गरी गुरुङ चलचित्रको सबैभन्दा प्रख्यात एकदमै धेरै चलचित्रमा अभिनय गर्नुहुने डिबी गुरुङ दाई, पुरानो ढुङ्गा पेन्सन पट्ट भर्खरै मात्र अब हाम्रो रिलिजको क्रममा रहेको छ अनि एकदमै आदरणीय व्यक्तित्वहरूलाई देखिरहेको छु। एकदमै चर्चित कोरियोग्राफर कमल गुरुङ जो सर्जक हुनुहुन्छ, मैले सबैको नाम लिन सकिनँ, माफ गर्नुहोला, मैले चौतारोमा देखिरहेको छु। गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानका अध्यक्ष आदरणीय राजबहादुर गुरुङ मेरो आदरणीय दाई, अनि क्रुम्ची तमु मञ्च नेपालका केन्द्रीय समितिका अध्यक्ष आदरणीय जीवी गुरुङ दाई मैले बाइकमै देखिरहेको छु। सबैजना अब नजिक नजिक आइदिनु होला, तपाईँहरूलाई बस्ने व्यवस्थापन हामी अझै पनि गर्ने प्रयास गरिरहेका छौँ, गर्छौँ पनि भन्दै अब धेरै नबोलौँ, यो बोल्ने क्रमभन्दा पनि अब कार्यक्रमतिर हामी लक्षित हुनेछौँ भन्दै सबैजनालाई धेरै धेरै स्वागतम भन्दै आदिम कला मञ्चको यो ग्रान्ड ओपनिङमा यहाँहरूलाई फेरि पनि शब्द मार्फत यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद।
अब हामी कार्यक्रमलाई ढिला नगरिकन कार्यक्रमको उद्घाटनतर्फ अगाडि बढ्दैछौँ। सम्पूर्णलाई जोरदार तालीले यो उद्घाटन समारोहमा सारिक भइदिनु हुनुको लागि अनुरोध गर्छु। आदरणीय दर्शक महानुभावहरू, अमरसिंह चोक नजिकै आदिम कला मञ्चको ग्रान्ड ओपनिङ गर्दैछौँ। जोरदार तालीले हौसला प्रदान गरिदिनु होला आदरणीय लप्सन गुरुङज्यू र उहाँको एन्टायर टिमलाई। 300 भन्दा बढी गीतहरूमा उहाँले निर्देशन गरिसक्नु भएको छ। We request अझै 600 हजार पुर्याउनु होला र धेरै धेरै संस्थामा आबद्ध हुनुहुन्छ र धेरै आमाहरूलाई आर्ट सिप सिकाइराख्नु भएको छ। Thank you very much, यो सहयोगको लागि धेरै धेरै धन्यवाद। र हाम्रो thank you very much. अब हामी स्वागत नृत्यलाई अगाडि बढाउन चाहन्छौँ। स्वागत नृत्य राखिदिनु हुनुको लागि आदिम कला मञ्चका साथीहरूलाई म स्टेजमा आमन्त्रण गर्छु। हामी स्वागत नृत्यको लागि आदिम कला मञ्चका कलाकार साथीहरूलाई स्टेजमा आमन्त्रण गर्दैछौँ पौडा नृत्यको लागि। र सँगसँगै हामीलाई थुप्रै डान्स एकाडेमीहरूले सपोर्ट गरिराख्नु भएको छ।
एउटा चिठी उज्यालो ए भइसक्यो, मन उज्यालो भएको छैन। ए यो नानीलाई थाहा छ, थाहा छैन। यो नानीलाई थाहा छ, थाहा छैन। ए दिन उज्यालो भइसक्यो, मन उज्यालो भएको छैन। ए यो नानीलाई थाहा छ, थाहा छैन। ए यो नानीलाई थाहा छ, थाहा छैन। ए दिन उज्यालो भइसक्यो, मन उज्यालो भएको छैन। ए यो नानीलाई थाहा छ, थाहा छैन। यो नानीलाई थाहा छ, थाहा छैन। कान्छी।
Well, thank you so much Tareli सांस्कृतिक परिवारका कलाकार साथीहरूलाई धेरै।
र यहाँ उपस्थित हुने सबै दाजुभाइ दिदीबहिनीहरू, मैले टाढा टाढा देखेको छु। हाम्रो श्रद्धेय मित्र माउसे गुरुङ, भेजबहादुर गुरुङ, सोम गुरुङ, गुन्जबहादुर गुरुङ, उहाँहरू सबै कला क्षेत्रको हस्तीहरू हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ। यो आदिम कला मञ्चको आजको यो ग्रान्ड ओपनिङ सेरेमनीमा चाहिँ यहाँहरू सबै आउनु भएको छ। र यो कला भन्ने शब्द हामीले जुन सुन्छौँ, यो चाहिँ अक्सफोर्ड डिक्सनरीको 2016को एउटा पेपरमा के लेखिएको छ भने, यो कला भनेको नाच्नु र गाउनु मात्र होइन, कला भनेको समाजको एभोल्युसनको निरन्तरता पनि हो भनेर लेखेको छ। समाज विकासको निरन्तरता कला हो भन्ने कुरा चाहिँ स्पष्ट लेखेको छ। विलियम सेक्सपियरले पनि आफ्नो ह्यामलेट भन्ने एउटा किताबमा कलाको विषयमा यसरी नै परिभाषित गर्नुभएको छ। हामीले खानुपर्छ, निदाउनुपर्छ, खेल्नुपर्छ, हाँस्नुपर्छ, रुनुपर्छ। त्यस्तै कला पनि जीवनको एउटा अभिन्न अङ्ग हो। यो समाजसँग मात्र नभएर व्यक्तिगत जीवनसँग पनि सम्बन्धित एउटा विधा हो। त्यसैले यो विज्ञान हो भनेर विलियम सेक्सपियरले ह्यामलेटमा लेख्नु भएको छ। र हामीले जानेर नजानेर पनि कलालाई, ललित कला होस् अथवा नृत्य कला, अभिनय कला, विभिन्न कलाहरू हुन्छन्, त्यो कलालाई हामीले क्यारी अन गरिराखेको हुन्छौँ। त्यसैले अहिले समाजमा एउटा देखिने कुरा चाहिँ के हो भने, सानो बच्चाहरूले पनि कलामा चाहिँ इन्ट्रेस्ट दिइराखेको हुन्छ। अनि हाम्रो अहिले यहाँ आउनुहुन्छ आमाहरू, उहाँहरूले पनि दिइराख्नु भएको हुन्छ। What is the difference between यो एज फ्याक्टरमा के डिफ्रेन्स छ? एउटा बच्चाले पनि कलालाई स्वीकार गरिराखेको हुन्छ र एउटा वृद्धले पनि कलालाई किन स्वीकार गरेको हुन्छ भन्दा, फेरि अक्सफोर्डकै डिक्सनरीले के भन्छ भने, त्यो पेपरले के भन्छ भने, भर्खरैको नवजात अथवा टिनेजरहरूले कलालाई समाजको निरन्तरताको लागि स्वीकार गरिराखेको हुन्छ र जो वृद्ध हुनुहुन्छ अथवा ओभर 50 हुन्छ म जस्तै, हामीले फेरि कलालाई हस्तान्तरणको लागि यसलाई पालना गरिरहेको हुन्छ भन्छ। त्यसैले यो जीवन र समाजसँग सम्बन्धित महत्त्वपूर्ण आर्ट हो कला अथवा विधा हो कला भन्ने हिसाबले यसलाई चाहिँ परिभाषित गरिएको छ। हाम्रो यो मैले किन भने हाम्रो समाजमा कलालाई हेर्ने दृष्टिकोण अलिक वक्र छ, अलिक बाङ्गो छ। नाच्नेहरूलाई हेर्ने दृष्टिकोण फरक छ, गाउनेहरूलाई हेर्ने दृष्टिकोण फरक छ। मेरो अगाडि बहिनी उषा गुरुङ हुनुहुन्छ। अहिले हाम्रो गुरुङ यो इन्डस्ट्रीको एकदमै राम्रो पर्फर्मर पनि हो, उहाँ सिङ्गर पनि हो। उहाँले आफ्नो कलामा नै आफ्नो भविष्य सुनिश्चित गर्ने जमर्को गर्नुभएको छ। त्यसैले एउटा किसानले हलो जोतेर आफ्नो भविष्य निर्धारणको सपना देख्छ भने एउटा कलाकारले गीत गाएर, नाचेर, लेखेर, चित्र बनाएर आफ्नो भविष्यको खोजी गरिराखेको हुन्छ। त्यसैले यो पनि एउटा सामाजिक विधा हो भन्ने कुरालाई मैले यहाँ स्पष्टता दिन खोजेको मात्रै हो यहाँहरूलाई। त्यसैले कलामा लाग्ने व्यक्तिलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। जुन आदिम कला मञ्चले यो जमर्को गर्यो, पोखरा महानगरपालिका वडा नम्बर यो 10 र 12 को सिमानामा आफ्नो यो एकाडेमी स्थापना गरेर र लप्सन भाइ जो मैले त धेरै पहिलादेखि चिन्छु, उहाँको सुरुको पर्फर्मेन्सहरू हेर्दाखेरि उहाँमा चाहिँ जो जुनुन हुन्छ कि कलाकारितामा लागेर भोलि भविष्यमा केही गर्न सक्ने, त्यो के भन्छ हुने बिरुवाको चिल्लो पात भन्छ एउटा कुराकानी छ कि मर्निङ सोज the days, बिहानले दिउँसोको तपाईँको चाहिँ निर्देशन गरिराखेको हुन्छ अथवा त्यसको छन्द दिइराखेको हुन्छ भने जस्तै मैले एउटा म्युजिक भिडियोमा लप्सनलाई एउटा चाहिँ ड्रमरको रूपमा लिएको थिएँ, एकतर्फी माया लाएछु भन्ने एउटा गीतमा, र त्यसमा भाइको जुन कला थियो त्यो बडा चाहिँ एकदम प्रोग्रेसिभ थियो क्या। अनि हामीले प्राचीन इस्टाब्लिस गरेपछि प्राचीन साँझ 2067मा लप्सनले आफै पनि डान्स पर्फर्मरको रूपमा काम गर्यो। त्योभन्दा अगाडि विभिन्न एकाडेमीहरूमा बसेर काम गर्यो र विभिन्न आफूभन्दा अग्रजहरूसँग नजिक बसेर काम गर्यो र 2067 पछि लप्सनले छलाङ मार्यो र मैले नै काम गरेको म्युजिक भिडियोहरूमा मलाई चौबन्दी चोलीले राम्री देखियो, दुर्लुङ गाउँ, बालाकोट गाउँ, मलाई नाचु नाचु जस्तो धेरै हिट गीतमा उसले कोरियोग्राफर पनि गर्यो मसँग। र त्यति मात्रै नभएर फेरि गुरुङ फिल्म इन्डस्ट्रीमा हाम्रो माउसीजीहरू भयो, भोजजीहरू भयो, गुन्जजीहरू भयो, हामी सबैले उसलाई चाहिँ गुरुङ फिल्म इन्डस्ट्रीमा पनि इन्भल्भ गरायौँ र गुरुङ फिल्म इन्डस्ट्रीमा पनि उसले लामो यात्रा तय गर्यो र आफ्नो त्यहाँ चाहिँ आफ्नो कलाकारिता प्रस्तुत गर्यो र करिब 350 प्लस उसले चाहिँ म्युजिक भिडियोहरूमा डान्स डिरेक्सन र कोरियोग्राफर गरेको छ। त्यति मात्रै नभएर लप्सन गुरुङ एउटा कल्चरल एसोसिएट पनि हो। उसले संस्कृतिको विषयमा पनि धेरै ज्ञान राख्छ।
हाम्रो गुरुङहरूको अथवा नेपाली कल्चरको बारेमा ऊ एउटा चाहिँ माइल्ड रिसर्चर पनि हो, माइल्ड अलि बिस्तारै हिँड्ने खालको रिसर्चर पनि हो। मसँग धेरै कुराहरू उसले सोध्छ होइन, बाबा आमाहरू नाच्न आउनुहुन्छ, उहाँहरूलाई कसरी प्र्याक्टिस गराउँदा बेस्ट होला, बच्चाहरू आउँछ उनीहरूलाई कसरी उहाँहरूको क्याटेगोरी कसरी राख्दा बेस्ट होला भन्ने कुराहरू गर्छ। र यो कला भनेको फेरि मनोविज्ञानसँग पनि सम्बन्धित हो। एउटा आमा नाच्न आउने मनोविज्ञान र एउटा बच्चा नाच्न आउने मनोविज्ञान फरक हुन्छ। त्यसको उद्देश्य एउटै हुन्छ। मैले अघि भने एउटाले समाजको निरन्तरता खोजिरहेको हुन्छ बच्चाले भने आमाहरूले आफ्नो समाजको हस्तान्तरणको अवसर खोजिराखेको हुन्छ क्या, तर त्यो मनोविज्ञान फरक हुन्छ होइन। त्यसले गर्दाखेरि मनोवैज्ञानिक रूपमा पनि कला एकदमै राम्रो कुरा हो। र मायामी युनिभर्सिटी युएसएको एउटा प्रोफेसरले पनि के भन्नुभएको छ भने dance is not the only performer of art. यो नृत्य भनेको यो एउटा डान्स मात्रै होइन अथवा पर्फर्म मात्रै होइन, यो थेरापी पनि हो। यसलाई नेचुरल मेडिकल साइन्ससँग पनि जोड्नुपर्छ भनेर उहाँले जोड दिनुभएको छ। त्यसैले त्यसपछि त्यो जुन पेपर आयो मायामी युनिभर्सिटीको, त्यसपछि नेपालमा पनि धेरै जुम्बाहरू खुल्न लाग्यो कि डान्सले पनि थेरापी गर्न सक्छ भनेर जुम्बाहरू भए, अनि फिटनेस क्लबहरू खुल्न थाल्यो, त्यहाँ डान्सको पनि इभेन्ट्सहरू राख्न सुरु गरियो। र हामी त झन् नेपालीहरू त झन् यो इन्स्टिट्युसनल रूपमा भन्दा पनि सोसियोलोजिकल रूपमा हामी त आँगनमा नाची नाची थेरापी गर्ने हामी नेपालीहरूको परम्परा हो। हामी रोदी घरमा नाच्यौँ, भजन नाच्यौँ, कीर्तन नाच्यौँ, कहिले घाटु नाच्यौँ, कहिले सोरठी नाच्यौँ, कहिले झाँप्रे नाच्यौँ, त्यो नै थेरापी हो। त्यसैले नाच्नको लागि शरम मान्नु हुँदैन, यो कला हो होइन। यसलाई चाहिँ आफ्नो कलालाई प्रस्तुत गर्नुपर्छ भन्ने हो। र मैले अघि पनि भने उषा बहिनीले गीत गाएर आफ्नो भविष्य खोजी गरिराखे जस्तै यहाँ नाच्ने एउटा इसु बहिनी छ, सानो बहिनी डान्स गर्ने, उसले नृत्यबाट आफ्नो भविष्य खोजिरहेको हुन्छ। त्यसैले यो भविष्य निर्माणको एउटा प्रक्रिया पनि हो। यसमा हामी सबै अभिभावकहरूको साथ सहयोग हुनुपर्छ। र आदिम कला मञ्च विगत एक दशक डेढ दशकदेखि निरन्तर लप्सन गुरुङको त लगभग 20 वर्ष नै भइसक्यो र इन्स्टिट्युसनल रूपमा चाहिँ यो संस्था नै दर्ता गरेर हिजो प्राचीन आर्ट एकाडेमी हुँदै आदिम कला मञ्चबाट अहिलेसम्म आउँदा उसले चाहिँ धेरै लामो यो कला यात्रा चाहिँ प्रस्तुत गरेको छ। त्यसैले लप्सन गुरुङको यो आर्ट एकाडेमीमा हामीले हाम्रो बच्चाहरूलाई आफ्नो बचेको समयमा 1 घन्टा अथवा 2 घन्टा हामीले चाहिँ यहाँ पठाउँदाखेरि मैले अघि भनेका सबै कुराहरू त्यसले प्राप्त गर्छ। त्यसले सामाजिक निरन्तरतालाई पनि काम गरिराखेको हुन्छ, त्यसले नेसनल थेरापीको पनि एउटा प्रशिक्षण लिइराखेको हुन्छ, त्यसले आफ्नो कला संस्कृतिको संरक्षणको त कुरा भइहाल्यो भने उसले आफूलाई पनि हेल्दी राख्नुको लागि उसले आफूले आफूलाई एकदम कन्सियस भएको चाहिँ महसुस गराउन सकिन्छ। जस्तो खेलाडीहरूमा कराते, तेक्वान्दो, बक्सिङ खेल्ने कराते खेलाडीहरू हामीलाई त सामान्य रूपमा के लाग्छ भने कराते खेल्ने त लड्दै हिँड्ने होला भन्ने लाग्छ, तेक्वान्दो खेल्ने त लड्दै हिँड्ने होइन, उहाँहरू जस्तो अनुशासित कोही पनि हुँदैन, कहिल्यै पनि लड्दैन। तेक्वान्दो खेल्ने मान्छे, कराते खेल्ने मान्छे, बक्सिङ खेल्ने मान्छे आफ्नो रुल्समा गेमको रिङमा भन्दा बाहिर कहिल्यै पनि लड्दैन, त्यति अनुशासित हुन्छ। त्यस्तै यहाँ डान्स गर्ने बच्चाहरू पनि यति अनुशासित हुन्छ कि उनीहरूले समाजलाई क्यारी अन गरेर अगाडि बढिरहेको, बोकेर अगाडि हिँडिरहेको हुन्छ। त्यसैले लप्सन गुरुङ, अमृत गुरुङको यो जुन यो आदिम कला मञ्च छ, यसमा यहाँहरू सबैलाई आफ्नो बच्चा र आफू पनि, हामी पनि उहाँहरूले एउटा त्यस्तो खालको इभेन्ट्स राख्नुभयो भने हामी अब बुढो हुन लागेको ज्यान पनि आएर तताउने हो, यहाँ चाहिँ नाच्ने हो, थेरापी गर्ने हो, हाँस्ने हो, अनि चना र अन्डा खाने हो, अनि घर जाने हो भन्दै लप्सन बाबु र उहाँको टिमलाई यो आदिम कला मञ्चको पूर्ण सफलताको शुभकामना। तपाईँहरूकै अभिभावकको बिचमा आउनु भएको छ। हिजो सिमल चौरमा थियो वडा नम्बर 8मा, आज वडा नम्बर 10 र 12 को यो सीमामा दुईटै वडालाई को अभिभावकहरूको बिचमा हुनुहुन्छ। त्यसमा पनि माननीय सरस्वती गुरुङको प्रमुख आतिथ्यमा आज यो कार्यक्रम भइरहेको छ। उहाँको अभिभावकत्व यो संस्थाले पाइराख्नेछ। धेरै समाजको बाबा आमाहरू हुनुहुन्छ, वडावासीहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूको अभिभावकत्व लप्सन गुरुङले पाइ नै रहनेछ भन्दै आर्ट is life, अनि यो कला चाहिँ जीवन हो र जीवनलाई निरन्तरता दिनको लागि पनि हामीले कला सिक्नुपर्छ। चाहे गाउन सिक्नुहोस्, चाहे नाच्न सिक्नुहोस्, चाहे कोर्न सिक्नुहोस्, चाहे हँसाउन सिक्नुहोस्, त्यो सबै कला हो भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आयोजकलाई पनि धेरै धेरै धन्यवाद। हवस् त नमस्ते, जय कला क्रान्ति, धन्यवाद।
अनि यसो जोगाइदिनु प्लिज।
हिट नम्बर्सहरू उहाँको थ्रुबाट र आजकल त त्यो ट्रेन्डै भइसक्यो, जुनै पनि इभेन्ट होस् त्यहाँनिर गुरुङ गीत नबजिकन नाचेको ठाउँै हुँदैन। So thank you very much Usha बहिनीलाई धेरै धेरै धन्यवाद, हाम्रो गुरुङलाई यति प्राउड बनाइदिनु भएकोमा। देश विदेश जानुहुन्छ अझै छाती फुल्लाएर त्यो प्राउड मोमेन्ट बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको क्रममा
लो मुर्सिमे ले दिन ल्याइप्रिय तैमु तियो कोही किन ओ।
लो मुर्सिमे पल्टना तोइ भोल आयो।
चु आसमारा चुरोट म थुनौ।
तै ngolo ngai चुरोट खेमै आथौ।
लौ छबिना कोही ब्रि रमल तै तारे सेन हौ। ल ठागु तारे क्यासेट राख्छु। ल तम तम।
लो फ्रेसीमे यो तारे कोइपा थुबा रिमे झगड सेवा हो।